एमबी थापा भनेरै चिन्नु। र एमबी थापा भाइ हुम्लाको मैले अगाडि भनिहालेँ र उहाँले मलाई भनेसम्म चाहिँ घरमा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, त्यसपछि भाइ बहिनी हुनुहुन्छ भनेर भन्नुभएको छ र हाइट पनि अलि मिल्दो रहेछ होइन। त्यो भएर चाहिँ ठ्याक्कै कसरी पढ्नुभयो तपाईँले, चाहिँ यहाँ हिमालयमा कसरी जोइन हुनुभयो, बेला बेला मेरा गाली कति खानुभयो, कसरी पढ्नुभयो, ठ्याक्कै मजासँग, केही मान्नु पर्दैन है, मजासँग चाहिँ आफ्नो परिचय दिएर मजासँग।
सबैलाई नमस्कार। मेरो नाम चाहिँ मन बहादुर थापा हो, जुन एमबी थापा भनिसक्नुभयो सरले। मेरो घर चाहिँ हुम्ला जिल्ला ताँजाकोट गाउँपालिका वडा नम्बर 4 मा पर्छ। मैले चाहिँ यही सिटिबिटीमा एक्जाम दिएको थिएँ। अहिले चाहिँ त्यहाँ केटिएसमा प्राविधिकको रूपमा सहायक वृत्तिको रूपमा चाहिँ छु। 2 नम्बरमा नाम निकालेको थिएँ मैले चाहिँ। अनि म खासै लोकसेवा पहिला मैले पढ्नुलाई सोचेको थिएन, किनकि मेरो पढाइ राम्रो थिएन, मलाई थाहा छ। र इङ्ग्लिसमा मेरो राम्रो नभएर म त्यही पनि आइसिसी पढेँ। मेरो फर्स्ट इयरमा पनि ब्याक थियो, सेकेन्ड इयरमा पनि त्यही फर्स्ट इयरकै ब्याक लाग्यो, थर्ड इयरमा पनि त्यो लागेको थियो मलाई। मेरो दुई दुई वर्ष मेरो सिना हेर्नुहुन्छ भने स्टारै स्टार छ, स्टार छ, ल तिनवटा स्टार छ।
स्टारै छ होइन?
किन आफ्नो भाषाले त भन्नु पऱ्यो
नै ठिक छ।
स्टार छ। मलाई लाग्थ्यो म पढ्दैन, म त विदेश जान्छु भन्ने सँगै साथीहरू त्यस्तै गर्दै थिएँ। अनि विदेश जान्छु भन्ने थियो, सायद मैले कन्सल्टेन्सी पनि बुझेँ आएर। अनि त्यसपछि बुवाले होइन, बुवा पनि पहिला मलेसिया जानुभएको थियो। अब विदेश कस्तो हुन्छ मलाई थाहा छ, तँ विदेश जानु पर्दैन, तैँले नेपालमै गर्नुपर्छ, बरु बिङ भएर आइज, तर सरकारी भएर आइज, श्रेणी विहीन भएर आइज भन्ने कुरा गर्नुभयो। मैले चिनेको थिइनँ हिमालयन। बुवाले चाहिँ आएर कहाँबाट कन्ट्याक्ट नम्बर लगेर कार्ड सहित लगेर जानुभएको रहेछ। अब होइन, अब बुवाले यति भनिसकेपछि खै गरिदिउँ न त लोकसेवा के छ भन्नुभयो। मेरो चाहिँ मैले लोकसेवा गरेको वर्ष चाहिँ मैले इक्जाम दिन पाइनँ, किनकि मेरो फर्स्ट इयरमा ब्याक थियो। मैले त्यो वर्ष दिएन। मैले चाहिँ पछिल्लो वर्ष मभन्दा जुनियर भाइ बहिनीहरूसँगै मैले दिन थालेँ हो लोकसेवा चाहिँ। मैले त्यो वर्ष चाहिँ दिइनँ, मेरो स्टार स्टार थियो। अब म हुन्न नै भन्ने थियो, तर पास भएँ। त्यसपछि चाहिँ अनि यहाँ आएँ। म चाहिँ यतैतिर बस्थेँ, सधैँ सरले यहीँबाट पढाउनुहुन्थ्यो सधैँ। अब सरले भन्नुहुने रहेछ, लेख्दाखेरि अलिक केही चाँडो चाँडो भन्नुहुन्छ कि फेरि सरले लेख्दाखेरि ठ्याक्क मिस्टेक भइहाल्ने रहेछ, फेरि यता समातिहाल्नुहुन्थ्यो, उतातिर समातिहाल्नु। अहिले त सानो कपाल छ, पहिला ठुलै थियो, समातिहाल्नुहुन्थ्यो। मैले चाहिँ धेरै सुधार्ने मौका पाएँ, धेरै गरेँ। अब पढ्दाखेरि पनि पढियो, जे होस् भनौँ न, लागिसकेपछि अब धेरै पढियो। पढ्ने चाहिँ आफ्ना फरक फरक हुन्छन् पढ्ने शैली। अब कसैको कपी गरौँ भनेर हुन्न, तपाईँले मेरो कपी गर्नुभयो भने तपाईँ सक्नुहुन्न। मैले चाहिँ कस्तो पढ्थेँ भन्दाखेरि, म होस्टेल बस्थेँ यहाँ सायद यतातिर के नाम बिर्सेँ है, यहीँ बस्थेँ होस्टेल। म चाहिँ पढ्थेँ, पढ्नु चाहिँ मेरो यस्तो थियो पढाइ चाहिँ, म चाहिँ बिहान साँझ पढ्ने, साँझ लगभग मैले साँझ पढ्थेँ। साँझ हाम्रो साथीहरू थियो, एउटा ग्रुप थियो, त्यसमा चाहिँ 50वटा क्वेसन, 7जना साथीहरू थियो, सायद 3-4जना पोस्टिङ भइसक्नुभयो।
को को बस्ने हुनु तपाईँको?
विष्णु पनि हुनुहुन्थ्यो, अरू पनि साथीहरू को को थिए सायद हुनुहुन्छ सबै, अरू एक दुईजना छ।
एउटा विष्णु, अरू?
ग्रुपमा चाहिँ 50वटा क्वेसन हुन्थ्यो हाम्रो। खाना खाइसकेपछि 50वटा क्वेसन चाहिँ आज एउटा साथीको एक हप्तामा एक दिन पालो आउँथ्यो। त्यो 50वटा क्वेसनको पुरै एन्सर, सब 4वटै एन्सरको डिटेल गर्ने, लगभग त्यो क्वेसन एन्सर डिस्कसन भन्छ नि, त्यस्तै गर्थ्यौँ। अनि 10 बज्थ्यो। त्यस्तै गर्दा मैले चाहिँ अनि 10 बजेपछि पढ्न थाल्थेँ। पढेर मैले 5 बजीसम्म पढिदिन्थेँ। होस्टेल हुन्थ्यो, खाना केही त हुन्थेन। 5, 4, 5 त्यस्तै 3 बज्थ्यो। अनि सुत्दिन्थेँ। अनि 12 बजी उठ्यो, खायो। अनि म अलिअलि क्रिकेट खेल्न गइहाल्थेँ। फेरि मैले दिउँसो कहिल्यै पढेन। अनि मसँग होस्टेल बस्ने भाइ भन्थ्यो, दाइ तपाईँ कहिल्यै पढ्नुहुन्थेन, अस्ति नाम निस्केको थियो, त कसरी नाम निकाल्नु? भाइ पढाउने कुरा देखाएर पढाउने होइन, तिमीले देखेनौ त्यो ठुलो कुरो होइन। मैले चाहिँ पढेको थिएँ भाइ, त्यो मखर त्यो आश्चर्य मान्नुपर्ने हुन्न। म चाहिँ राति राति पढ्थेँ, किनकि म दिउँसो बिहान चाँडो उठ्यो भने म त्यो दिउँसो के पढेँ केही थाहा पाउँथेन कि, के दिमागमा घुस्दै घुस्दैन, त्यो आफ्नै ह्याबिट हुन्छ। त्यो पढ्ने कस्तो फलो गर्ने त्यस्तो हुन्न। तपाईँले कसरी कम्फर्टेबल हुन्छ त, तपाईँ कुन माध्यम कस्तो गरेर बुझ्नुहुन्छ, कोही लेखेर पढ्ने हुन्छ, कोही ठुलो स्वरले चिच्याएर पढेपछि बुझ्ने पनि हुन्छन् कोही। त्यो मैले चाहिँ एकान्त भएपछि म कसैले नबोलेपछि राति पढेपछि मेन मलाई चाहिँ बहुत हुन्थ्यो। अनि बिहानभरि सुतिन्थेँ। कोही फेरि बिहान उठेर पढ्ने बानी पनि हुन्छ, त्यो पनि राम्रो हो अरे है। अब मेरो कन्डिसनमा चाहिँ लागु भएन। अनि अस्ति चाहिँ भनौँ न नाम आयो। अब तर मलाई आश त थिएन यहाँ आउँछ कि भन्ने कुरा, तर आश गरेको ठाउँ चाहिँ आएन। पोहोर साल बागमती आश गरेको थिएँ, त्यस्तै अस्थायी सूचीमा सायद आयो कि, तर नाम आएन। अहिले चाहिँ यहाँ चाहिँ आश गरेको थिएन, बरु उतै आश गरेको थिएँ, तर त्यो ठाउँ आएन। तर यो ठाउँ आश नगरेको ठाउँ कस्तो हुँदो रहेछ भने चाहिँ साथीले भन्दाखेरि नाम छ, बाबुआमाको नाम छ, तर पनि रोल नम्बर हेर्न मन लागेको रहेछ कि। मैले चाहिँ प्रवेश कार्ड खोजेर रोल नम्बर पनि हेरेँ कि मेरो होइन कि भन्ने हुन्छ, आश थिएन नि त मेरो त यहाँ। आश भएको ठाउँ चाहिँ अगाडि नाम रोल नम्बर हेरिन्छ है, आश भएको ठाउँ चाहिँ, तर त्यहाँ नाम आइदिएन। आश नभएको ठाउँ पनि आउँछ, अब धैर्यता लग्ने होला होइन। पढाइ भन्नु त्यस्तै हो, कोही जान्ने हुन्छ कोही नजान्ने हुन्छ। हुम्लामा कस्तो पढाइ हुन्छ होला आफै बुझ्नु अझै पनि कति विकट छ। अब अरू चाहिँ नेपाली यस्तो उस्तो ठिक हुन्छ, म्याथ साइन्स र इङ्ग्लिसको टिचर पाउन गाह्रै हुन्थ्यो। अब तपाईँलाई अब कति माथितिर हुनुहुन्छ याद छ छैन, हामीलाई चाहिँ के भनेर सिकाइन्थ्यो भने ट्युफल हुन्छ नि, आउँछ नि 10मा, ट्युफलमा चाहिँ कि त टिटी मात्र लगा कि त एफएफ मात्र लगा, 5 वटामा कति मिल्छ, दुई दुईवटा मिल्छ, आयो नि त नम्बर त, त्यस्तो हुन्छ होइन। अब पढ्ने कुरा त्यही हो, कसै त्यही हो। अब मेरो पनि लागेको थियो, मैले पनि गरेँ, सकिन्छ। कसैले लागेर पनि पढ्न आउनु भयो होला, कसैले पहिल्यै गरेको छैन, कोही फर्स्ट डिभिजन सेकेन्ड डिभिजन जति भए पनि त्यसले हुँदैन। यहाँ मिहिनेत चाहिँ आफूले गर्नुपर्छ। सरले के कुरा भन्नुहुन्छ यी प्रत्येक कुरालाई चाहिँ एनालाइसिस गरेर पढ्यो भने हुन्छ। अब हामीले पनि त्यही बनायो।
अनि तपाईँलाई जस्तै जुन तपाईँलाई जस्तै उहाँलाई जस्तो सेम क्वेसन, जस्तै पहिला सुरुमा रिजल्ट हेर्नुभयो, जस इन्टरभ्यू सेन्टरको चाहिँ अब यति यति रहेछ भन्ने कुरा थाहा पाउनुभयो। ठ्याक्कै चाहिँ जुन छ नि, जस्तै त के हो भने मनबहादुर थापा भन्ने चट्ट चाहिँ सिफारिस भनेर देख्नुभयो नि, त्यति बेला कहाँ हुनुहुन्थ्यो, कस्तो फिल भएको थियो?
म चाहिँ त्यतिखेर वास्तवमा भन्नुपर्दा म त्यो दिन ठ्याक्कै इन्टरभ्यू दिएर आएको थिएँ। इन्टरभ्यू दिएर हाम्रो चाहिँ भक्तपुर थियो सिपिइटीमा इन्टरभ्यू। म चाहिँ आएर यहाँ कलङ्की पुगेको छैन, कोटेश्वर पुगेको छैन, ल आइसकेछ रिजल्ट। अनि त फोन गरेँ आएछ, अनि हेर्छु त नाम आएछ। अनि मैले हतपत मोबाइल चाहिँ फ्लाइट मोडमा राखिहालेँ, नम्बर आउँछ फोन आउँछ झ्याउ हुन्छ भनेर। अनि पछि चाहिँ लास्ट पछि 3-4 घन्टा पछि चाहिँ खोलेको थिएँ। अनि सरकोसँग कल भएको थियो सायद फर्स्ट
अनि कस्तो फिल भयो त्यसपछि चाहिँ?
त्यो त अहिले बयान गर्न सकिन्न। अब सायद तपाईँले पनि चाँडै त्यो फिल्म लग्न सक्नुहुनेछ, बर्दोस मिहिनेत हुन्छ।
अनि फोन कसलाई गर्नुभयो त्यसपछि? पहिलो फोन कसलाई गर्नुभयो, के भन्नुभयो उहाँले?
पार्वतीजीलाई गरेँ, ल बधाई छ, थाहा थियो ढिलो चाँडो हुन्छ तर गर्छस् भन्नुभयो, इन्टरभ्यू ठिक छ भन्नुभयो। अनि हाम्रो त अब यहाँको चाहिँ एक महिना अघि भयो इन्टरभ्यू चाहिँ। हाम्रो कस्तो भयो भन्दाखेरि ठ्याक्कै 23 गते इन्टरभ्यू थियो। 23 गते इन्टरभ्यू यहाँको चाहिँ बिहान सिफ्टमा थियो, यहाँ अगाडि नाममा हुनुहुन्थ्यो बिहान सिफ्टमा थियो, यहाँको भइहाल्यो बिहान 7:30, हाम्रो चाहिँ साँझ 5:30मा थियो। 5:30मा हुँदाखेरि 4मा त म पुगेको थिएँ, ठ्याक्क 4मा ठ्याक्क 23 गते त जेन्जी आन्दोलन थियो। जेन्जी आन्दोलनले गर्दा कर्फ्यू जारी भयो, ल अब मन्त्रालयबाट मान्छे नआउने रे, इन्टरभ्यू नआउने भन्नुभयो। त्यसपछि झन् अलिअलि खोइ इन्टरभ्यू दिएर अब जाउँ त कतैतिर भन्नुहुन्थ्यो घरतिर, अब त म दसैँ
अब नियुक्ति पत्र लिएर जानुपर्ने भयो।
त्यही भनौँ न। अनि त्यसपछि हाम्रो चाहिँ अनि ठ्याक्कै एक महिनापछि भनौँ न, ठ्याक्क अस्ति 24 गते यो।